हाम्रो एउटै मात्रै उद्देश्य हो, त्यो हो भ्रष्टाचारको अन्त्य। चप्पल लाउन नसक्नेहरू आज अरबपति र खरबपति बनेका छन्। ती लोकतन्त्रका लागि लडाइँ लड्दाखेरि वर्षौं वर्ष जेलमा बसेका छौँ। के तपाईँ हामी नागरिकता बेच्ने सरकारलाई मेरो सरकार भन्न सक्छौँ? राष्ट्रघाती सरकारलाई सरकारमा बसेर मुलुक सञ्चालन गर्ने अधिकार हुँदैन। यो सरकार राष्ट्र विरोधी सरकार हो। तिमी सुध्र, तिमी मुलुकको हितमा बोल, तिमी मुलुकको हितमा काम गर, तर तिमी मुलुक बेच्ने काम गर्छौ, मुलुकको प्रतिकूल काम गर्छौ र राष्ट्रघात गर्छौ भने अब हामी नागरिकहरू सहने छैनौँ।
के आएन तिमीलाई अब्राहम लिङ्कनले लेखेको चिठी कि परिश्रमले बनाएको एक रुपैयाँको ताकत कस्तो हुन्छ, इमान्दारिताको जगमा उभिएको देश कस्तो हुन्छ, के यो नाप्ने तराजु बनाउन मिल्दैन र?
सम्पूर्ण पोखरावासी नागरिकहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। आजको यो प्रकाण्ड गर्मीमा पनि तपाईँ सडकमा उत्रिनु भएको छ। तपाईँ किन सडकमा उत्रिनु भएको छ त्यो प्रश्नको जवाब मसँग भन्दा तपाईँसँग बेसी छ। तर मैले बुझेको छु, मेरो मन जसरी पोलेको छ तपाईँको मन पनि आज त्यसरी नै पोलेको छ। तपाईँ भ्रष्टाचारको विरुद्धमा उभिने तपाईँले हिम्मत गर्नुभएको छ, त्यही भएर तपाईँ आज सडकमा हुनुहुन्छ। म तपाईँलाई सलाम गर्न चाहन्छु। जबसम्म प्रत्येक नागरिक यसरी नै सडकमा उत्रिँदैन, जबसम्म प्रत्येक नागरिकले म मेरो देशलाई भ्रष्टाचारीहरूलाई मुक्त गर्छु भन्ने प्रण गर्न सक्दैन, तबसम्म न हामी यो मुलुक बचाउन सक्छौँ न भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ। त्यसैले आजको यो कार्यक्रमको स्पष्ट सन्देश छ, हामी पोखरावासीहरू देशभरि नै जसरी नागरिकहरू उठेका छन् त्यसरी नै हामी पनि उठेका छौँ र अब हामी भ्रष्टाचारीलाई सहन सक्दैनौँ र हाम्रो एउटै मात्रै उद्देश्य हो, त्यो हो भ्रष्टाचारको अन्त्य। हामीलाई थाहा छ, मुलुकमा भएका प्रत्येक राजनैतिक परिवर्तनमा, सामाजिक परिवर्तनमा हामीले आफ्नो ज्यानको बाजी लगाएर लड्यौँ। तपाईँ हामी कतिपय यहाँ उपस्थित छौँ, हामी लोकतन्त्रका लागि लडाइँ लड्दाखेरि वर्षौं वर्ष जेलमा बसेका छौँ। लोकतन्त्रको लागि, गणतन्त्रको लागि लडाइँ लड्दाखेरि हामी जेलमा परेका छौँ। आजका यी सम्पूर्ण उपलब्धिहरू कुनै एउटा दलले, एउटा व्यक्तिले, एउटा समूहको कारणले होइन कि हामी सिङ्गो नागरिकहरूको कमिटमेन्टको कारणले, प्रतिबद्धताको कारणले आएको थियो र हो, त्यो कुरामा कुनै शङ्का छैन। तर जति पनि राजनीतिक उपलब्धिहरू मुलुकले पायो, ती राजनीतिक उपलब्धिहरूले नागरिकहरूले अपेक्षा गरे जस्तो न त लोकतन्त्र हुन सक्यो, न नागरिकहरूले कुनै प्रत्याभूति पाउन सके। बरु हिजो चप्पल लाउन नसक्नेहरू आज अरबपति र खरबपति बनेका छन्। त्यो कसरी भने सत्ताको दुरुपयोग गरेर, सत्तालाई लुटेर। राजनीति आज अपराध बनेको छ, भ्रष्टाचारको मूल स्रोत बनेको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, चुनौती दिन चाहन्छु, तपाईँ भ्रष्टाचारमा मुछिएको यो राजनीतिबाट मुलुकलाई उठाउन चाहनुहुन्छ कि चाहनुहुन्न? भ्रष्टाचारलाई अन्त्य गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? भ्रष्टाचारबाट राजनीतिलाई अलग्याउन चाहनुहुन्छ कि चाहनुहुन्न? यदि तपाईँ चाहनुहुन्छ भने तपाईँको गन्तव्य निश्चित छ, नागरिकहरूको विजय निश्चित छ, किनकि नागरिकहरू कहिले पनि पराजित हुँदैन। नेपालका लागि नेपाली अभियान आजभन्दा 7 महिना अगाडि जन्मिएको एउटा स्वतन्त्र नागरिकहरूको अभियान हो। यो अभियानको मुख्य उद्देश्य के हो भने आज मुलुकमा दुईटा प्रमुख समस्याहरू छन् जसले मुलुकलाई आक्रान्त बनाएको छ। ती समस्या भनेको एउटा भ्रष्टाचारको समस्या हो। भ्रष्टाचारले मुलुकलाई यसरी जकडेको छ कि यो भ्रष्टाचारको पन्जाबाट मुलुकलाई ननिकाल्ने हो भने यो मुलुकमा समृद्धिको त कुरै नगरौँ, मुलुकको भविष्य नै प्रश्न चिन्हमा खडा भइसकेको छ। त्यसैले हामीले मुलुकको एउटा जर्जर र ठुलो समस्याको रूपमा भ्रष्टाचारलाई देख्यौँ। दोस्रो ठुलो समस्या भनेको राष्ट्रियता नै आज सङ्कटमा पर्न लागिराखेको अवस्था छ। किनभने यो विषयमा मेरा मित्र बालकृष्ण न्यौपानेजीले बोल्नुहुनेछ, त्यसैले म धेरै बोल्दिनँ, तर म दुई तिनवटा कुरा राख्न चाहन्छु। कुनै पनि मुलुकले नागरिकता बेच्दैन, तर जब कुनै सरकारले नागरिकता बेच्छ भने त्यो सरकारलाई सरकारमा बस्ने नैतिक अधिकार हुँदैन। के तपाईँ हामी नागरिकता बेच्ने सरकारलाई मेरो सरकार भन्न सक्छौँ? के नागरिकता बेच्ने त्यसैले म भन्छु, यो सरकार राष्ट्रघाती सरकार हो। राष्ट्रघाती सरकारलाई सरकारमा बसेर मुलुक सञ्चालन गर्ने अधिकार हुँदैन। तिमी दुई तिहाईको सरकार हौ। तिमीले चाह्यौ भने यो मुलुकलाई समृद्धिको बाटोमा पनि लान सक्छौ, मुलुकको अस्मिता पनि बचाउन सक्छौ र नेपाली नागरिकलाई साँच्चैकै सार्वभौम सत्ता पनि बनाउन सक्छौ। तर तिमी चाहन्छौ कि चाहँदैनौ, प्रश्न यो हो। तिमीले गर्न नसक्ने ठाउँै छैन। तिमीले गर्न सक्छ। हामी प्रत्येक आज यो उपस्थित प्रत्येक नागरिक तिम्रो पछाडि लाग्नेछौँ। हामीलाई तिम्रो सत्ता चाहिएको होइन, हामीलाई सत्ताको लोभ होइन, हामीलाई चाहिएको मुलुक हो, हामीलाई चाहिएको नागरिक र मुलुकको अस्मिता हो। त्यसैले म यो सरकारलाई स्पष्ट रूपमा भन्न चाहन्छु, तिमी मुलुक बनाउने, मुलुक बचाउने कित्तामा छौ कि मुलुक बेच्ने कित्तामा छौ, त्यो अब स्पष्ट हुनै पर्छ। म अर्को उदाहरण दिन्छु। गुठीको बारेमा म धेरै बोल्न चाहन्न, बालकृष्णजीले बोल्नुहुनेछ। तर गुठी भनेको कुनै पनि हाम्रो राजनीतिक व्यवस्था सुरु हुनुभन्दा अगाडि नागरिकहरूले, समुदायले स्वतःस्फूर्त रूपमा गरिबहरूलाई सेवा गर्नका लागि, दीन दुखीहरूको सेवा गर्नका लागि, धर्म संस्कृति परम्परा बचाउनका लागि कायम गरेको एउटा संस्कृति र परम्परा हो। जब त्यो संस्कृति र परम्परा सिद्धिन्छ तब मुलुकै सिद्धिन्छ। के यो सरकारले गुठी विधेयक ल्याउँदा यति कुरो थाहा थिएन होला? थाहा थियो, तर किन यति कुरो थाहा हुँदा हुँदै पनि गुठी विधेयक लिएर आयो? यसले स्पष्ट प्रमाण दिन्छ यो सरकार राष्ट्र विरोधी सरकार हो। मैले खड्ग प्रसाद ओलीको सरकारलाई मात्रै भनिरहेको छैन। आजसम्म यो 30 वर्ष सत्तामा रहेकाहरूले मुलुकलाई एक पछि अर्को गर्दै मुलुक बेच्ने काम गरेका छन्। त्यसको हिसाब किताब हामी लिनेछौँ र त्यो पनि छिट्टै लिनेछौँ। तर यो हिसाब किताब लिने कुरा दुईजना, चारजना, दुई चार सय, दुई चार हजार नागरिकबाट सम्भव छैन। सिङ्गो नागरिकहरू, 3 करोड नागरिकहरू, यिनका 2-4 लाख कार्यकर्ताहरू बाहेकका सम्पूर्ण नागरिकहरू एक ठाउँमा उभिँदाखेरि यसको हिसाब किताब दक्षिण भारत छिट्टै हुनेछ। त्यो दिन नागरिकले चाहँदा छिट्टै आउनेछ। म यति कुरामा आश्वस्त बनाउन चाहन्छु। म तपाईँलाई अर्को पनि कुरा भन्न चाहन्छु जुन अहिले बाहिर आइराखेको छैन। तपाईँलाई के लाग्छ, तपाईँ हाम्रा यी हिमालहरू बेचिँदाखेरि यो देशको नाम निशाना र अस्मिता रहन्छ कि रहँदैन? तपाईँ बोल्नुहोस्, रहन्छ कि रहँदैन? यदि रहँदैन भने यो सरकारले यी हाम्रा सम्पूर्ण हिमालहरू पनि ठेक्कामा दिने गरी विधेयक ल्याउनेछ। तपाईँ यसलाई सहनुहुन्छ? यदि सहनुहुन्न भने एउटै आवाजमा भन्नुहोस्, हाम्रो लागि यो स्वीकार्य छैन। त्यसैले म यो सरकारलाई भन्छु, तिमीलाई हामी नागरिकहरूले तिमीलाई मौका दिइराखेका छौँ र फेरि पनि मौका दिन्छौँ। तिमी सुध्र, तिमी मुलुकको हितमा बोल, तिमी मुलुकको हितमा काम गर। तर तिमी मुलुक बेच्ने काम गर्छौ, मुलुकको प्रतिकूल काम गर्छौ र राष्ट्रघात गर्छौ भने अब हामी नागरिकहरू सहने छैनौँ। यो विषयमा बालकृष्णजीले बोल्नुहुन्छ, म बोल्दिनँ। भ्रष्टाचारका विभिन्न तथ्यहरूको बारेमा मेरा मित्र ज्ञानेन्द्र साईजी, जो तपाईँहरूको धुकधुकी हुनुहुन्छ, नेपालका लागि नेपाली अभियानको नेता पनि हो र सम्पूर्ण युवाहरूको आजको धुकधुकी उहाँले बोल्नुहुनेछ। म यो मुलुकमा किन भ्रष्टाचार छ भन्ने बारेमा छोटकरीमा बोल्न चाहन्छु। नेपालका लागि नेपाली अभियान के हो भने यो प्रत्येक नेपाली नागरिकको अभियान हो। तपाईँ जुनसुकै दलमा हुनुहोस्, जुनसुकै विचार बोक्नुहोस्, जुनसुकै आस्था राख्नुहोस्, तपाईँ गणतन्त्रवादी हुनुहोस् कि राजावादी हुनुहोस्, तपाईँ संघीयतावादी हुनुहोस् कि संघीयता विरोधी हुनुहोस्, तर अब यो मुलुकको भ्रष्टाचारको समस्या समाधान गर्नका लागि दल, विचार र आस्थाभन्दा माथि उठेर एकचोटि नेपाली नागरिक बन्नुहोस्, अनि मात्रै यो समस्या समाधान हुन सक्छ। यो अभियान नै नेपालका लागि नेपाली अभियान हो। त्यसैले नेपालका लागि नेपाली अभियान विशुद्ध रूपमा नागरिकहरूको अभियान हो। आज यो मुलुकमा भ्रष्टाचारका थुप्रै कारणहरू छन्, थुप्रै स्रोतहरू छन्, त्यसमध्ये 6वटा स्रोतहरू प्रमुख छन्। हामी खालि समस्या मात्रै देखाउँदैनौँ, हामी समस्याको सम्बोधन कसरी गर्नुपर्छ भन्ने कुरो पनि सँगसँगै हामीले बोलेका छौँ। र जबसम्म यो 6वटा समस्याको सम्बोधन हुँदैन तबसम्म यो मुलुक भ्रष्टाचारबाट मुक्त पनि हुँदैन, यहाँ समृद्धि पनि हुँदैन, विकास पनि हुँदैन, यहाँ झुटको खेती मात्रै हुन्छ। त्यसैले पहिलो समस्या के हो भने निर्वाचन। आज निर्वाचनमा उम्मेदवारिता किन्नुपर्छ, त्यो पार्टीलाई पैसा दिएर होस्, चन्दा दिएर होस्, जुनसुकै नाममा होस्, उम्मेद्वार किनिसके पछाडि मतदाता किन्नुपर्छ। मतदाता किनेर मात्रै पुग्दैन, कार्यकर्ता र गुन्डा सञ्चालन गर्नुपर्छ। त्यतिले मात्रै पुग्दैन, भोज भतेर गर्नुपर्छ। यो किसिमको निर्वाचन लोकतान्त्रिक हुँदै होइन। त्यसैले यो सिङ्गो संरचना आज अलोकतान्त्रिक निर्वाचनमा अडेको छ। यसको अन्त्य नेपालका लागि नेपालीले गर्न चाहन्छ। तपाईँ साथ दिनुहुन्छ कि दिनुहुन्न? यसको अन्त्य के हो भने निर्वाचन अब 6 करोड पाउने संसदको लागि हुँदैन। जो व्यक्ति संसदमा जान्छ त्यो व्यक्ति संसद सदस्य मात्रै हुन्छ, कार्यपालिकामा जान पाउँदैन। प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ र मन्त्रीहरू कुनै दलको सदस्य भएको आधारमा होइन, त्यो विषयको विशेषज्ञ भएको आधारमा हुनुपर्छ। जब हामी संसदलाई कार्यपालिकामा जानबाट रोक लगाउँछौँ तब भ्रष्टाचारको एउटा ठुलो स्रोत, चुनावमा पैसा बगाउनु पर्ने कुरा त्यही रोकिन्छ। त्यसैले हामीले समस्या मात्रै बनेनौँ, समाधान पनि बन्यौँ। निर्वाचनको दोस्रो समस्या हो, आज विदेशमा 80 लाख नेपालीहरू बस्छन्। ती 80 लाख नेपालीहरूलाई सर्वोच्च अदालतले मतदान दिने अधिकार देऊ भनेर निर्णय गर्दाखेरि पनि यो सिङ्गो सत्ता ती नेपाली नागरिकहरूलाई निर्वाचनमा मतदान दिनबाट वञ्चित गरिराखेको छ। त्यसैले ती 70-80 लाख नेपालीहरूको मताधिकार प्रयोग नभइकन भएको निर्वाचित सरकार न दुई तिहाईको हुन सक्छ, न बहुमतको हुन सक्छ, न यसको कुनै लोकतान्त्रिक आधार हुन सक्छ। त्यसैले आजको हाम्रो लोकतन्त्र अपूर्ण छ। यो लोकतन्त्रलाई पूर्ण बनाउने दायित्व तपाईँ हामी प्रत्येक नेपाली नागरिकको। त्यसैले हामी भन्छौँ, विदेशमा बस्ने प्रत्येक नेपाली नागरिकलाई मतदान दिने अधिकार सुनिश्चित गर। यो सजिलो छ। एउटा सेलफोनमा एप्स बनाएर आफ्नो नागरिकता नम्बरलाई युजर आइडी बनाएर र थम्ब प्रिन्टलाई पासवर्ड बनाएर जहाँ बसेर पनि मत हाल्न सकिन्छ। यो देशभित्र पनि यो लागू गर्न सकिन्छ, विदेशमा पनि लागू गर्न सकिन्छ। त्यसैले जबसम्म सम्पूर्ण नेपाली नागरिकहरू मतदानमा भाग लिन पाउँदैनन् तबसम्म गरिने निर्वाचनले लोकतन्त्रलाई पूर्णता दिँदैन। त्यसैले हामीले भन्यौँ, भ्रष्टाचार रोक्नलाई लोकतन्त्र पूर्ण हुनै पर्दछ। नम्बर 1।
भ्रष्टाचारीलाई सन्देश शीर्षकको कविता यहाँहरूका बीचमा पढेर सुनाउँदै हुनुहुन्छ। उहाँलाई म यो कविता वाचन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
माफ गर्नु होला, नारायण सरले विकास नेउपाने भन्न खोज्नु भएको हो। साथीहरू, म स्मार्ट सिटीको यो आँगनमा बसेर, खाल्टै खाल्टा परेको आँगनमा बसेर हेर्दै गर्दा नगरपालिका नजिकै छ, प्रतिनिधिज्यूहरूलाई यी खाल्टै खाल्टाहरूले कुरी कुरी भनिराखेको छ जस्तो अनुभव गरिराखेको छु। किनभने यही स्मार्ट सिटी यहाँबाट 200 मिटर पनि अगाडि पर्दैन। पोहोरको भेलमा वर्षामा मान्छे हिँड्दै गर्दा नालीभित्र छिरेर मरेको स्मार्ट सिटी पनि यही नै हो। र ती जनताको के दोष थियो? के त्यो सडकमा हिँड्नु नै त्यो जनताको दोष हो? म यो कुरा पनि सोध्दै र आज धेरै लामो समय नलिकन म कविताको रूपबाट केही व्यङ्ग्य प्रहार गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ भ्रष्टाचारीलाई सन्देश। के सुनेनौ, के सुनेनौ तिमीले नेपोलियन बोनापार्ट एक विश्व विजेता, तर अन्तिम इच्छा थियो उनको गात्रो बाहिर पारेर लैजाउन् हातहरू र संसारले जानोस् नेपोलियन पनि रित्तै गएको थियो। के यो ज्ञान आत्मशरण गर्ने कुनै औजार बनाउन मिल्दैन र? के आएन, के आएन तिमीलाई अब्राहम लिङ्कनले लेखेको चिठी कि परिश्रमले बनाएको एक रुपैयाँको ताकत कस्तो हुन्छ, इमान्दारिताको जगमा उभिएको देश कस्तो हुन्छ, के यो नाप्ने तराजु बनाउन मिल्दैन र? के देखेनौ, के देखेनौ तिमीले आहारा नपुगेर कुनै पन्छी मरेको छैन, पानी नपुगेर कुनै जलचर तडपिएको छैन, घाम नपुगेर कुनै गुराँस लत्रिएको छैन, तर तिमी चाहिए भन्दा बढी लिन्छौ वा भनौँ बढी थुपार्छौ वा भनौँ बढी कोपार्छौ र आफ्नै पेटलाई डस्टबिन बनाउँछौ र आफ्नै घरलाई चिहान बनाउँछौ। अनि अस्ताउँदो सूर्य पनि उदाउँदो सूर्य जस्तो हुन्छ भनी पाउरोटी जस्तो गमक्क फुल्छौ। के यो अन्धकार उन्मूलन गर्ने कुनै बत्ती बनाउन मिल्दैन र? तिम्रो वक्र दृष्टिले, तिम्रो वक्र दृष्टिले अरूको गला थिच्यौ भने तिम्रो कठोर पन्जाले अरूको ओठको तकमा लगाइदियौ भने खबरदार, खबरदार, मामाको धनमा फुपूको श्राद्ध गर्लान्, झनै दुर्व्यसनीको दलदलमा फस्लान्, पंख काटिएको चरा जस्तै शान्ति र खुसीको आकाशमा उड्नै नसकी फटफटाउलान् र आफ्नै आँसुको धारमा पौड्नै नसक्ने गरी डुबाइदेलान्। भूकम्प अनि बाढी पीडितकै भागको गाँस त खोस्यौ भने गरिब जनता सहने बानी परेका छन्, सहन्छन्, वर्षौं वर्षको पीडाले पौड्न सिकेका छन्, पौडन्छन्। तर भ्रष्टाचारको विष घोलिएको तिम्रै कर्मको पोखरीबाट के तिमी पौड्न सकौला र? कमाइदेऊ सन्ततिलाई, कमाइदेऊ सन्ततिलाई, बरु संस्कार कमाइदेऊ, अनि छोराले दाम आफै कमाउनेछ, अझै तिम्रै वंशको नाम पनि कमाउला, अनि छोरीले हार आफै कमाउनेछ, अझै तिम्रै वंशको सत्कार पनि कमाउली, तर तिम्रै सन्ततिको गलामा भ्रष्टाचारीको हार नकमाइदिए हुँदैन र? फेरि पनि माटोको पुकारा अझै बुझ्दैनौ भने, फेरि पनि माटोको पुकारा अझै बुझ्दैनौ भने तिमी पाएको अनन्त शक्तिको दुरुपयोग गर, तिम्रै परिवार सदस्यको बिहेको जन्ती अनि मर्दाको मलामी जानेहरूकै जीवनको अन्त्य गर र यस्तै लडाइँ लड्दै जाऊ, जुन लडाइँ जित्यौ भने पनि फेरि हार्ने निश्चित छ। तर तिमीले कहिल्यै खोस्न नसक्ने मेरो अन्तिम स्वतन्त्रता म पनि प्रयोग गर्छु र घोषणा गर्छु, आऊ आऊ आगो लगाऊ मलाई पनि, आऊ भाला रोप मलाई पनि, या त सयौं थुङ्गाको मेरो देश अटल र अमर रहोस्, या त बाहिर भित्रबाट थोपरिएको तिम्रो स्वार्थको आगोले जली नसक्दै मेरो देश म जलिसकु र जन्मुन् हजारौं सपुतहरू, म जलिसकु र जन्मुन् हजारौं सपुतहरू। धन्यवाद।